रहेको हामीले हाम्रो बुझाइरहेको छ। सरकारका सम्पूर्ण निकायप्रति एक अर्का निकायप्रति विश्वास छैन। यदि नेपाल सरकारको सबैभन्दा ठुलो निकाय वीरगञ्ज आर्थिक नगरीमा ठुलो एउटा सीमामा रहेको आइसिडी आइसिबी भन्सार कार्यालय, जुन कि नेपालको 60% रेभिन्यू यहीँबाट जेनेरेट गर्ने दिने संस्थाले यहाँ भन्सारले जाँच पास गरेको सामान अर्को निकाय, नेपाल सरकारको अर्को निकायले विश्वास नगरेर त्यही भन्सारबाट छुटेका गाडीहरूलाई भन्सारबाट क्याप्चरमा लिएर राजस्व अनुसन्धानले आफ्नो माता हातमा लिएर विभिन्न किसिमका भन्सारले गरेको मूल्याङ्कनलाई हामी मान्दैनौँ। आफ्नै किसिमले मूल्याङ्कन गरेर त्यसमा कर लगाउने यो नीतिले एउटा उद्योगी व्यवसायीले कति ठाउँमा कर बुझाउनु पर्ने हुन्छ। हाम्रो बुझाइ यही छ, सहकार्य गर्नुभन्दा आज एउटा उद्योगी व्यवसायीहरूमा विभिन्न निकायहरूले कर राजस्व उठेको छैन हामी निजी क्षेत्रले भन्दै आएका छौँ। त्यसलाई उठाउने पाटो हामीले सुझाव पनि दिँदै आएका छौँ। कर उठाउनको लागि छापा हानेर कहिले पनि कर बढ्दैन। छापा जुन ठाउँमा हानिन्छ त्यो मान्छेलाई बर्बाद गरेर राज्यको कर उठ्दैन। आज हामी खुला सिमानामा बसेका छौँ। भारततर्फ आज नेपाली आम जनताले प्रयोग गर्ने भान्सामा प्रत्येक चिनीदेखि लिएर चामल, तेल, घिउ सम्पूर्ण महँगो भएको छ करको दरले गर्दाखेरि। हामीले सुझाव दिँदै आएका छौँ, करको दर होइन दायरा बढाउनु पर्दछ। जतिसुकै सुरक्षाकर्मी लगाए पनि नेपाली जनताले खुला सिमानामा यदि सामान सस्तो पाएको छ भने आज बेरोजगारीको समस्या उत्तिकै छ। त्यो बेरोजगारीको समस्या हुँदा हुँदै आफ्नो घर चुलो बाल्नको लागि महँगो सामान, आज एउटा एक्जाम्पलको लागि 1 लाख टनको चिनीको उत्पादन नेपालमा हुँदैछ भने 3 लाख टनको खपत छ, बाँकीको 2 लाख टन जुन घटी भएको छ। हामीलाई थाहा छ भन्सारको उच्च दरको कारणले गर्दाखेरि अवैध च्यानलबाट नेपाल भित्रिराखेको छ। त्यसलाई हामीहरूले करको दरलाई यदि मिलाएर राखिदिएको खण्डमा वैध कारोबारहरू बढ्ने सङ्ख्या हुनेछ। यदि भन्सारमा हामीले पेश गरेको बिल बीजकलाई पुरानो मान्यता बुक भेल्युको आधारमा जुन जाँच पास गरिएको छ, यदि कुनै उद्योगी व्यवसायीले आफ्नो बुक भेल्युको हिसाबले बिल बीजकलाई पेश गरिएको छैन भने 100% सम्म पेनाल्टी लिने जुन व्यवस्था गरिएको छ, कहिले हामी ट्रान्सपेरेन्ट बिजनेस गर्न सक्छौँ? हामीले आफ्नो रियल बिल बीजकमा कहिले व्यापार गर्न सक्छौँ? आन्तरिक ओसार पोसारमा विश्वासको वातावरण कसरी बनाउन सक्छौँ? हामी पर्यटकलाई भित्र्याउने कुरा गर्छौँ। हामी कहाँ आउने पर्यटक खुला सिमानाबाट भनेको भारततर्फबाट मात्रै हो र भारतबाट यदि वीरगञ्जको नाकाबाट पर्यटक वीरगञ्जमा छिरिराखेको छ भने 4 ठाउँमा चेकिङ गर्ने गरिन्छ। सशस्त्र प्रहरीले अलग चेक गर्छ, नेपाल प्रहरीले अलग चेक गर्छ, भन्सार कार्यालयले अलग चेक गर्छ। यदि हामी आफ्नो नेपाली गाडी लिएर भारत पुरा भ्रमण गरेर आएका छौँ, एक ठाउँमा पनि गाडीमा चेकिङ हुँदैन। यसको मतलब अनुगमन गर्नु हुँदैन हामीले भन्न खोजेको छैन, तर त्यो उपलब्धिमूलक अनुगमन हुनुपर्दछ। अनुगमनको नाममा, चेक जाँचको नाममा शास्ति हुनु हुँदैन भन्ने हामीहरूको कुरा म यहाँ राख्न चाहन्छु। हामीले पर्यटकहरूलाई अतिथि देवो भव भन्ने नारा राख्नु पर्दछ, स्माइलिङ पुलिसको नारा राख्नु पर्दछ, न कि अनुगमनको नाममा, चेक जाँचको नाममा शास्ति हुनुपर्दछ। यति कुरा मात्रै मैले राख्न चाहेँ र त्यति भन्दै म दुई शब्द यहीँ विराम गर्न चाहन्छु। धन्यवाद।